पूर्वीनाका काँकडभिट्टाबाट चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालका रैथाने उत्पादनहरूको निर्यातमा उल्लेखनीय उछाल आएको छ। अलैँची, छुर्पी, मुसुरो दाल र भेनियर सिटको निर्यात बढ्दा समग्र निर्यात व्यापारमा उत्साहजनक संकेत देखिएको छ। पूर्वीनाका काँकडभिट्टाबाट चालु आर्थिक वर्षको पहिलो 6 महिनामा नेपालका रैथाने उत्पादनहरूको निर्यातमा उत्साहजनक वृद्धि देखिएको छ। साउनदेखि पुस मसान्तसम्मको अर्धवार्षिक अवधिमा मात्रै 7 अर्ब 19 करोड 95 लाख रुपैयाँको 34,61,000 केजी अलैँची निर्यात भएको छ। मेची भन्सार कार्यालयका अनुसार यो निर्यात गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 58%ले बढी हो। अलैँचीसँगै छुर्पी, भेनियर सिट र मुसुरो दालको वैदेशिक व्यापार पनि निकै फस्टाएको छ। छुर्पीको निर्यातमा 66%को वृद्धि देखिएको छ। 6 महिनाको अवधिमा 76 करोड 5 लाख रुपैयाँ बराबरको छुर्पी विदेशिएको छ, जुन गत वर्ष 45 करोड 76 लाख मात्रै थियो। त्यस्तै मुसुरो दालको निर्यातमा त अचम्म लाग्दो 481%को वृद्धि भएको छ भने भेनियर सिटको निर्यात पनि दोब्बरले बढेको छ। कृषिजन्य उत्पादनहरू जस्तै अदुवा, सुठो, अम्लिसो र जडीबुटीको निर्यातले पनि राम्रो गति लिइरहेको छ। निर्यातका केही क्षेत्रमा खुसियाली छाए पनि चिया र प्लाइवुडको व्यापारमा भने गिरावट आएको छ। विगतका वर्षहरूमा निकै माग रहेको नेपाली चियाको निर्यात यस वर्ष 26%ले घटेर 2 अर्ब 17 करोडमा सीमित भएको छ। यस्तै प्लाइवुडको निर्यातमा पनि 44%को ठूलो गिरावट आएको भन्सारको तथ्याङ्कले देखाउँछ। प्लाइवुडको व्यापार गत वर्ष झण्डै 2 अर्ब पुगेकोमा यस पटक 1 अर्ब 9 करोडमा झरेको छ। भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार अलैँची र छुर्पी जस्ता वस्तुको बढ्दो मागले निर्यात व्यापारमा सन्तुलन मिलाउन सहयोग पुगेको छ। पुससम्मको अवधिमा 50 करोडको अदुवा, 33 करोडको अम्लिसो र 11 करोडको हरियो तरकारी, काउली, बन्दा, ब्रोकाउली समेत पूर्वी नाकाबाट निर्यात भएको छ।